हामीले भन्दै गर्दै लाँदाखेरि कति धेरै मिस्टेकहरू गर्दो रहेछौँ क्या, थाहा हुँदा हुँदै पनि कति परिस्थितिमा चाहिँ हामी मिस्टेक गर्दो नै रहेछौँ। त्यही भएर पनि तपाईँहरूलाई चाहिँ म यसो आफ्नो एक्सपिरियन्सहरू पनि सुनाउने गर्छु, ताकि तपाईँहरूलाई पनि केही हेल्पफुल होस् भन्ने हिसाबबाट। मैले त आज कुरा गर्न खोजेको चाहिँ जस्तै हामीले सेटलमेन्ट भिजा बुवाआमा एक्स आर्मी हुनुहुन्छ जो आफ्नो आमा बुवा, उहाँहरूको थ्रुबाट सेटलमेन्ट भिजा जब एप्लाई गर्न खोज्छौँ होइन, र अब धेरैजना सन्तानहरू हुन्छौँ र अहिले अब एज ग्याप हटाएको भएर डिभोर्सी केसहरू पनि धेरैजना हुनुहुन्छ आउन खोजिरहनु भएको। त्यस्तो अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भने धेरैजना डिभोर्सी केस भएको अवस्थामा धेरैजनाले एकैचोटि एप्लाई गर्यो भने चाहिँ धेरै रिस्क कम्प्लिकेटेड हुन जाँदो रहेछ केस। त्यही भएर यदि एक वा एकभन्दा बढी डिभोर्सी केस छ भने चाहिँ वान बाई वान पहिला एकजनाको किनारा मुद्दा किनारा लाग्छ, भिजा लाग्छ, अनि फेरि अर्कोको गर्ने गर्दाखेरि चाहिँ सजिलो हुन जान्छ भन्ने चाहिँ मैले सुने, वकिलबाट नै यो कुरा चाहिँ सुनेको छु र तपाईँहरूलाई पनि केही हेल्पफुल होस् भनेर चाहिँ मैले सेयर गरेको हो। र कस्तो हुन्छ भने डिभोर्सी केस भइसक्दाखेरि रिजेक्ट चाहिँ हुने चान्सेस एकदमै, चान्सेस त के अहिलेसम्म डिभोर्सी केसहरूलाई सिधै एकैचोटिमा भिजा नदिएको अवस्था रहेछ। त्यही भएर अब यदि डिभोर्सी केस चाहिँ एकभन्दा बढी हुनुहुन्छ, छोराछोरीहरू एकैचोटि अब एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ वान बाई वान गर्दाखेरि सजिलो हुने भन्ने कुराहरू चाहिँ मैले पनि थाहा पाएँ। मैले चाहिँ अब एभरेस्ट ल सोलिसिटरको राजु थापाज्यूबाट चाहिँ त्यो कुरा थाहा पाएर चाहिँ तपाईँहरूलाई पनि सेयर गर्दैछु। यदि त्यस्तो केस रहेछ भने चाहिँ वान बाई वान गर्दाखेरि केस अलिकति सहज हुने, थप कम्प्लिकेटेड नहुने स्थिति हुँदो रहेछ। त्यो चाहिँ मेरो पनि लेसन लर्न भएको छ, हाम्रो पनि त्यस्तै भएको छ हाम्रो नजिकको आफन्तहरूको। त्योबाट चाहिँ तपाईँहरूले पनि केही लेसन लर्न गरेर चाहिँ भावी दिनमा त्यही अनुसारको पाइला चाल्नुहोला भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु है।